हामी चाहिँ कहाँ जाँदैछौँ आज? भागलपुर। बसाको भाइहरूको चाहिँ आज फाइनल छ। बसा भर्सेस कहाँ पो छ? राजाबास। राजाबास र बसाको टिम चाहिँ आज फाइनलमा पुगेछ नि त। आज माघ 1 गते है, मकर सङ्क्रान्ति। तरुलहरू त खानु नै भयो होला है। हामी चाहिँ तरुलहरू खाइसकेर पनि अब आज चाहिँ फाइनलको लागि जाँदैछौँ। बसा 4को चरणचोकका भाइहरू चाहिँ आज फाइनल पुगेको छ भागलपुरमा राजाबास। त्यतैतिर चाहिँ लाग्दैछु म। अनि यहाँ मेला पनि लागेको रहेछ क्या। माघ 1 गतेको दिन चाहिँ, मकर सङ्क्रान्तिको दिन चाहिँ यहाँ मेला हो या के हो यो? मेला लागिरहेको रहेछ। टक्क मेला पनि देख्न पाइयो है। टक्क अहिले फेरि फर्किँदा यो मेला पस्नै पर्छ जस्तो लाग्यो है। के के छ हेर्नु त पर्ने हुन्छ मेलामा।
ओइ गइसक्यो त के गरेको?
प्रवेश भाइ चाहिँ के खोज्दैछ कोनि? मन्दिर पनि रहेछ नि त, ए साइडमा मन्दिरहरू पनि रहेछ। एकदम भिड भिड रहेछ, भिड। मेलामा भिड त भइहाल्छ है।
दादाहरू बाटो छोड त।
भाइ भिडमा अलिकति होसियार हुनु पर्यो है। मेला पनि अब कटेर हामी चाहिँ लाग्नुपर्ने हुन्छ भागलपुरतिर है। भागलपुरसम्म पुग्न अलिकति अफरोड चाहिँ रहेछ है। म कुलदीप भाइसँग छु। कुलदीप भाइले राम्रै राइड गर्छ भन्ने सुनेको थिएँ होइन, राम्रै राइड गर्दैछ अहिलेसम्म। भरे फर्किँदा पनि राम्रै ल्याइपुऱ्याउँछ भन्ने पूर्ण आशा राखेको छु। धन्यवाद। उताबाट बस अरे, यताबाट चाहिँ बाइक अरे, त्यही भएर अब हामी चाहिँ बाटो छोडेर चाहिँ अर्को बाटो, मूल बाटो छोडेर चाहिँ अब सबवे आयौँ। मेला जाँदैछ, मेला घुमेर आउनु राम्ररी। मेलातिर आउने पनि आउनु हुँदैछ। मेला त अनि आज माघ 1 गते अब मनाउनै पर्ने हुन्छ। यहाँ सेल्फी पनि हुँदैछ होइन, सेल्फी राम्रो खिच्नु। म भागलपुर पुरन्दमा आएको थिएँ, तर आज चाहिँ कता जाँदैछु त्यो चाहिँ थाहा छैन। कता हो आज?
हामी भागलपुर उयो बानडाँडा।
भागलपुरको बानडाँडातिर चाहिँ रहेछ आज फाइनल खेल है। चरणचोक बसा 4का भाइहरू भर्सेस राजाबास बिच चाहिँ आज दौडै भिडन्त हुन्छ जस्तो लागिरहेछ मलाई। फाइनल्ली हामी फुटबल ग्राउन्ड पनि आइसकेको छौँ है। अब म्याच मात्रै हेर्न बाँकी छ हामीले। हेलो नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अनि तपाईँ चाहिँ आज कसको सपोर्ट को लागि चाहिँ यो ग्राउन्डमा हुनुहुन्छ आज?
म मेरै क्लब यो हंसकाली फुटबल क्लब चरणचोक बसाको सपोर्टमा छु हजुर।
अनि आजको म्याच, आजको फाइनल खेल है कस्तो के होला जस्तो छ त?
हजुर, आजको फाइनल खेल हाम्रो पनि कमजोरी त छैन, तर हाम्रो अपोनेन्ट टिम राजाबास छ। राजाबास पनि खतरै छ भन्ने सुनेको चाहिँ गेम चाहिँ हेरेको छैन होइन।
अब राजाबास अपोनेन्ट टिम भएपछि राम्रो भएर जितेरै त आएको हुन्छ होइन, नराम्रो भने अब अपोनेन्ट भर्सेसहरूलाई कहिले पनि अब कमजोर त ठान्नु हुँदै हुँदैन होइन।
एकदम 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 फाइनलमा पुग्ने टिम त हारेको त एकदम एकदम।
अनि आज के हजुरलाई चाहिँ कस्तो आफ्नो टिमले के कस्तो खालको चाहिँ रिजल्ट लिन्छ जस्तो लागिरहेछ त?
मेरो विचारमा आज हाम्रै टिमले चाहिँ जित्नुपर्ने हो र जित्छ भन्ने होप पनि गरेको छु होइन। हार्छ भनेर त आएको हुँदैन टिमलाई लिएर। म अहिले हंसकाली टिम लिएर आएको छु, सायद जित्छ, हाम्रै टिमले जित्छ, हंसकालीले जित्छ।
आजको प्रथम पुरस्कार चाहिँ अनि दोस्रो पुरस्कार चाहिँ के, यो बारे केही जानकारी छ छैन तपाईँलाई?
छ एकदम एकदम। प्रथम पुरस्कार भनेको नगद 30,000 र ट्रफी प्लस ट्रफी मेडल। दोस्रो पुरस्कार भनेको 20,000 प्लस ट्रफी मेडल।
त्यसै गरी अतिथिको आसन नम्बर।
ज्ञातव्य शहीदहरूको सम्झनामा एकेन्द्र विष्टको तर्फबाट
ए मजा छ, मजा।
राजाबास एफसी र Hansakali
Easy catch, easy catch हो क्या, इजी क्याच हो क्या, not problem, easy catch.
एफसी गेम स्टार्ट पनि भइसकेको छ है। Charanchok 4 बसा 4 हंसकाली एफसी र है अनि राजाबास बिचको गेम पनि स्टार्ट भइसकेको छ।
हेडिङ हान्ने छैन, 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 हान्दैन त्यस्तो कहाँ।
हंसकाली एफसीले दामी चान्स पाएको थियो, तर हंसकाली एफसीको होइन बिग सपोर्टर चाहिँ हुनुहुन्छ, एकदम हुटिङ चाहिँ उहाँले हान्नुहुँदैछ होइन। उहाँको हुटिङले केही हुन्छ जस्तो छ है, अब चान्स पनि हुनसक्छ है यो, तर क्लियर गरेको छ।
First ball, first गोल भयो। ओए एउटा रेड गोल है केटा, उहाँले एउटा गोल हाल्यो।
चान्स हुनसक्छ है।
सुट हाल्न म्यान,
आमा हानेको पनि थियो तर ब्लक गरिदियो। उता अपोनेन्ट पनि कमजोर त छैन नि त, त्यो पनि सोच्नुपर्छ हामीले के। कमजोर अपोनेन्टहरू पनि कमजोर भयो भने त फेरि खत्तम भइहाल्छ नि त।
त्यहीँबाट हान्दैन म्यान।
बल आउट। राम्रो यो चान्स यो साइडबाट धेरै एक गोल लगाइसकेको छ हंसकालीले, चरणचोकले एक गोल लगाइसकेको छ हंसकालीले है। राजाबास विरुद्ध एक गोल लगाइसकेको छ। एकदम दामी गोल पनि हानेको थियो क्या त्यहाँ भाइले। यो साइडबाट अगाडि पनि धेरै चान्सेस पाएको थियो। अब हंसकालीले एक गोल लगाइसकेपछि त राजाबास त त्यतिकै चुपचाप त बस्ने कुरै हुँदैन होइन। झन् अब गेम चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ क्या। अब चाहिँ उताबाट लाउनुपर्छ अनि झन् अनि त्यहाँदेखि चाहिँ हेर्न फाइनल हेर्न एकदम लाइकको हुन्छ क्या गेम। त्यो चाहिँ हामीलाई पनि चाहिन्छ नि त दर्शकले। अब सपोर्टरलाई त अब गोलै नलाओस् भन्ने हुन्छ राजाबासले होइन, तर हामी दर्शकहरूलाई चाहिँ अझै लाओस् अनि दुई दामी भिडन्त होस् भन्ने चाहना हुन्छ नि त। जस हंसकालीको पनि not bad क्या, भाइहरूको एकदम दामी रहेछ। हुन त राजाबासको पनि not bad छ क्या एकदम। ल हेर न यस्तो दामी के
इजी खेल, इजी खेल, मजाले,
दामी हौ आम्मा। अब्बै तर अलिकति अब
इजी मजाले।
ल त्यो भाइले खुट्टामा हानु है 12 नम्बरलाई, त्यसरी खुट्टामा नहान भाइ। आम्मामा दियो त हौ यताबाट फेरि दर्शकहरूले। फेरि पनि अब गोल लाओस् भन्ने चाहिँ अब हंसकालीका सपोर्टरहरूलाई चाहिँ हुन्छ होइन, तर पनि राम्रो क्लियरेन्स। यो पनि राम्रो चान्स हुनसक्छ है हंसकाली एफसीलाई, तर अफ भएछ।
ए मजाले आइज न, जहाँ पनि लाँदैन, सेन्टर कटाउँदैन केटाहरूले। सिद्धियो अब गेम, सिद्धियो केटाहरूको। लङ पासन
ल बल आउट। किपरले डच, अब टाइम त यसो हान्नै पर्यो, टच दिएछ राजाबासलाई, त्यो त चाहिन्छ पनि होइन किपर, फेरि त्यति भएर नि त के किपर हो। राम्रो थियो। आमामामामामा भनाभन भइरहेछ जस्तो लाग्दैछ एम्पायर है राजावासको प्लेयरहरू कर्नर, यो पनि चान्स हुनसक्छ है। हान्नु पाएन नि त, भली हान्नु चान्स पाएको थियो तर मिलेन क्या, नत्र दामी हुन्थ्यो। चान्स हुनसक्थ्यो यार, वान भर्सेसै बल थियो, आफै लडेछ।
विशाल जान स्लो। यो फेरि गुड।
किन भित्र?
कस्तो वान भर्सेस बल लाएन, लाउनु पर्ने थियो। यो बल चाहिँ भाइले एकदम दामी नै लाउनु पर्ने थियो वान भर्सेसमा, तर जति अब सजिलो देखिन्छ त्यति चाहिँ अलिकति गाह्रो हुन्छ। चान्स हुनसक्छ हंसकाली एफसीको लागि। दामी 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 दामी, तर क्लियर सक्छ है। एकदम दामी सेभ गरेर लाग्नु पर्ने बल चाहिँ भाइले सेभ गरेछ किपरले। राम्रो क्लियर यार। जाँदैछ, अगाडि बढाउँदैछ, अगाडि बढाउँदैछ, अगाडि बढाउँदैछ, तर बल आउट होला जस्तो छ। के हुँदैछ हौ यहाँ? दुईजना डनहरूले के भन्दैछ यहाँ सपोर्टरले? दिँदैछ है। चान्स हुनसक्छ है, गोल लाग्ने पनि हुन्थ्यो तर पनि यतिखेर पनि चान्स थियो। दुईवटा चान्स चाहिँ मिस भयो है सिकडाहरूको। बल क्लियर, बस अलिक दिनु पर्यो है प्लेयरहरूलाई, अलिक दिनु पर्यो है सपोर्टरहरूले, कराउने मात्रै काम गर्नु हुँदैन है अरूलाई।
कस्तो खाले क्या इजी थियो, छिराउनु सकेन क्या।
हामीले सोचेको जस्तो प्लेयरहरूलाई अलिकति के अरे सजिलो हुँदैन क्या, त्यो बुझ्नुपर्छ। आज फाइनलको लागि यो बान्डारामा है दर्शकहरू देख्न सक्नुहुन्छ। आज फाइनल पनि हो, यतिको दर्शकहरू त हुनैपर्छ भागलपुरमा, भागलपुरको बान्डारामा। राजाबास एफसी सेतो जर्सीमा अनि हंसकाली रेड जर्सीमा छ। रेड जर्सी हंसकालीको 1 अनि राजाबासको 0। ल चान्सेस हुन सक्थ्यो है यार। आयुषलाई सम्झा भनेर यहाँ टिम म्यानेजरले पनि आदेश दिइसक्नु भएको छ, अब केही हुन्छ होला। चान्सेस हुनसक्छ है यो हंसकाली एफसीको लागि, तर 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 आओ हान्यो, छेकिदियो। चान्सेस हुनसक्छ है, राम्रो ओइ, तर बल क्लियर है, मिडमै छ, सेन्टरमै छ,
जिरो हेर, जिरो जिरो जिरो।
हुनसक्छ है, तर अफसाइड भएन। एम्पायरले पनि खेल्न खोजे जस्तो छ क्या हो यार।
आदरणीय मध्यान्तरणको समयमा 5 मिनट थप गरिएको छ।
धन्यवाद।
राम्रो यार,
Man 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 man.
राम्रो छ त यार। घम्सा घम्से घम्सा घम्से
Disturb मात्रै गर्दै, डिस्टर्ब गर्दै। यहाँ लाइन हेर, लाइन काट्छ, लाइन काट्छ, यसलाई लाइन काट्छ।
ला हौ,
बिस्तारै इजी खेल, इजी।
राम्रो यार।
ठिक छ, ठिक छ।
यो बल डेन्जर हुन सक्छ है, दामी हानेको थियो यार। हाफ पनि भइसकेको छ है। अहिलेको हंसकाली 1 गोल अनि राजाबास सेतो जर्सी 0 छ है। सेकेन्ड हाफ पनि स्टार्ट भइसकेको छ नि त। अहिलेसम्म चाहिँ हंसकाली रातो जर्सी 1 र राजाबास व्हाइट जर्सी 0। ल बल आउट, चान्स हुनसक्छ है। अरे दामी हाने यार। दुई गोल।
कन्फर्मेसन चेकमा आउनुभयो भने यो पहिलो हाफको सुरुवाती मिनटै नौसरी हंस स्कोर गर्न सफल हुनुभएको।
एम्पायरको काम छैन भनेर त दर्शकहरूले पनि अब एम्पायरलाई हानिरहेछ सेटल है। के गर्यो, गल्ती गर्यो एम्पायरले, त्यो चाहिँ बुझ्न सकिएन। कर्नर तर स्ट्राटेजी हुनसक्छ। डी बक्सको छेउमा छ है फ्री किक, एकदम डेन्जर हुनसक्छ यो। आमामामा सुपर हान्नु खोजेको थिएँ तर यो बल पनि डेन्जर हुनसक्छ। कर्नर राजाबास टिम सपोर्टरहरू चाहिँ यता हुनुहुन्छ। चान्स हुनसक्छ है, राजाबासलाई चान्स हुनसक्छ तर बल कटेन त्यहाँदेखि। राजाबासको पनि एकदम राम्रो छ कि प्लेयरहरू। ल हान्नु छिराउने कोसिसहरू गर्दैछ तर छिरेको छैन क्या। अनि उताको चेक एकदम म्यान टु म्यान चेक छ उयो भाइहरूको चाहिँ, त्यही भएर पनि होला छिराउन नसकेको है। ल ल पढाउँदैछ है, हान्ने प्रयास गरेको थियो तर कालीको खुट्टामा बल, चान्सेस हुनसक्छ यो बल आउट। हातमै माथि पनि खेलिदियो।
ल चान्स हुनसक्छ है। राजाबासको तर्फबाट एक गोल लाउन सफल है। अहिले रेड जर्सीमा हंसकाली 2 भने व्हाइट जर्सीमा राजाबास 1। बल चिप्ल्यो। घम्सा घम्सीको रूपमा अब चाहिँ खेल अगाडि बढिरहेको छ। अब चाहिँ गेम पनि सकिनै लागिसक्यो। राजाबासको तर्फबाट चान्सेस हुनसक्छ है, तर अब एकदम काउन्टर हुनसक्छ है। अबको गेम भनेको चाहिँ एकदम उतापट्टि अब हाफदेखि उतापट्टि प्लेयरै छैन क्या, सबै काउन्टरको लागि अगाडि बढिरहेको छ। बल चान्सेस हुनसक्छ है। अब चान्सेस, अब चिप्लेर त्यो भाइ के हो यो, झन्डै यताबाट पनि बल लाउन सफल भएको थियो है। अब चाहिँ एकदम घम्सा घम्सी तरिकाले गेम गइरहेछ नि त, खेल त यस्तो त हुनैपर्छ फाइनलमा। आमा आमा बल क्लियर। आमा ताकेर गएको क्या। 6 मिनट बाँकी है। अब हंसकालीले चाहिँ एकदम टाइमलाई चाहिँ एकदम सदुपयोग गर्नु पर्यो। केही हुनसक्छ, केही हुनसक्छ, केही भएन कि 6 मिनट छ, थामेर खेल्नु पर्यो, राजाबासले लगाउनु पर्यो। अत्तालिएर छोडिसके जस्तो थियो, तर लास्टको यो लास्ट our चाहिँ एकदम घम्सा घम्सी एकदम डेन्जर हुन्छ क्या। त्यो भयो नि त। अहिलेको अब लास्ट लास्ट our हो नि त।
हान्नै पर्ने हुन्छ, लाउनै पर्ने हुन्छ, छेक्नै पर्ने हुन्छ क्या। अनि मात्रै हो, छेक्नै पर्ने हुन्छ, लाउनै पर्ने हुन्छ। झन्डै उसले नै पलाइदियो। आजको विनर भनेको हंसकाली बसा चरणचोक आजको विनर भनेको। यस्तो भएको थियो आजको छैटौँ वडा अध्यक्ष फुटबल प्रतियोगिता, जुन चाहिँ भागलपुर बानडाँडामा भइरहेको थियो नि त।
छैटौँ संस्करणको यो वडा अध्यक्ष कप फुटबल प्रतियोगिता 2082
को फाइनल खेल सकिसकेको छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई जोडिन चाहन्छु।
आजको सबभन्दा खुसी त यहाँ सपोर्टरहरू देख्दैछु क्या, धेरै नै खुसी देखिरहेको छु सपोर्टरहरू।
यो फाइनल खेल जित्न सफल भएको छ।
गेम है, उहाँ चाहिँ टिम म्यानेजर पनि हो होइन, टिम म्यानेजर पनि हो, टिम कोच पनि हो, उहाँ पनि धेरै खुसी हुन्छ।
अब हामी केही हाम्रो औपचारिक कार्यक्रमहरूलाई जोड्न चाहन्छौँ। सर्वप्रथम यहाँ यो टुर्नामेन्टलाई सफल बनाउनका लागि हामीलाई महान योगदान
व्यक्तिहरूलाई हामी सम्मान व्यक्त गर्दैछौँ।
मजा आयो कति?
सम्पूर्ण दर्शक महानुभावहरू, हंसकाली एफसी यस टुर्नामेन्टभरि उत्कृष्ट प्रदर्शन गर्दै यो फाइनल भिडन्त जित्दै छैटौँ संस्करणको वडा अध्यक्ष कप फुटबल प्रतियोगिता जित्न सफल हुनुभएको छ। उहाँहरूलाई यो नगद रु 30,000 सहित हामी सम्मान व्यक्त गर्दैछौँ। यो पुरस्कार उहाँलाई प्रदान गर्दै हुनुहुन्छ, विनिङ टिमलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरू एकपल्ट ताली बजाइदिनु।